एकदमै राम्रो काम भइरहेको छ, हाम्रो साथ सपोर्ट छ भनेर उहाँहरू हेर्नलाई मात्र पनि आउनु भएको छ। र यहाँ चाहिँ
सहयोगी र यो श्रमदानमा सधैँ उपस्थित हुने हाम्रो चारकै वडा अध्यक्ष पनि हो।
अध्यक्षज्यू है।
हामीसँग सधैँ हप्तामा एकचोटि भेट भइ नै राख्छौँ।
हजुर।
पार्टीबाट अलिकति केही दबाबहरू पाए होलान्, पार्टीका साथीहरूले उचालेन होला, त्यहाँदेखि अलिकति एक कदम चाहिँ ब्याक हुनुभयो उहाँ।
समस्यामा लाग्नु, तर के भन्नु, पारिवारिक अवस्थाले गर्दा म राजनीति गर्नु सक्दिनँ, किन राजनीतिमा समस्या हो, राजनीतिमा चाहिँ नि आउने होइन जाने मात्रै हुन् होइन।
हो हो
त्यसले गर्दा नितान्त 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 आफ्नो खर्चिएर चाहिँ नि केही गरिरहेका छौँ।
हो।
र कति कुरो थियो, अब त धेरै दाताहरूले पनि चिन्नुभयो र दाताहरूले पनि ल है खानुपर्छ हौ गर्ने मान्छेले भनेर केही दिनुहुन्छ, उहाँहरूलाई धन्यवाद, त्यो चाहिँ हो। तर सबै कुरो चाहिँ नि एकदम पारदर्शिताको साथ। मेयर र ममा फरक के देखिन्छ भने मेयर
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु धरान 4 खैरेनी टार ढुङ्गे कला पार्क। र आज विशेष गरी के हुँदैछ यहाँ काम भनेर म तपाईँहरूलाई जानकारी दिन्छु। अब चाहिँ म नजिकै जान्छु र यहाँ ढुङ्गामा किसानको तस्बिर होइन, सुवर्ण नेम्बाङ दाजुको कविता, मेयरहरूका साम्पाङको तस्बिर खोपिँदैछ भने यहाँ पर 4को स्तम्भमा चाहिँ के हुँदैछ म त्यहाँ लैजान्छु तपाईँहरूलाई। यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ 4को स्तम्भ र म्याक्स टिम अघि नै आइसक्नु भएको छ श्रम दानमा। र उहाँहरूको यो चारमा चाहिँ श्रमदानबाट 4को स्तम्भ तयार गर्दै हुनुहुन्छ भने यस्तो छ। यो चार चाहिँ एकदमै नयाँ तरिकाले यहाँ तयार हुँदैछ। हामीले चाहिँ देखेको होइन, अब बनाएर यसलाई राख्ने गरिन्थ्यो नि त बाहिरै ढलान गरेर, तर यसलाई चाहिँ यहीँ सेटिङ गरेर यहीँ ढलान गर्दै हुनुहुन्छ म्याक्स टिमले। र यो कसरी हुन्छ अहिले म यहाँ दाइसँग पनि जोडिनेछु। र अहिले ढलानको लागि यहाँ सेटिङको लागि यहाँ प्लाई काट्दै हुनुहुन्छ। म नजिकै जान्छु। ल यहाँ म्याक्स दाइ, ल नमस्कार दाजु। अहिले हाम्रो हातमा के छ दाइ?
अम्बक, अम्बकको झोल।
अम्बक। यो को मार्फत भनिदिनु न थोरै, दाइको पनि हामी परिचय दिउँ
यो त जति पनि यहाँ यस्तो जुस खान्छौँ, फ्रुट खान्छौँ, हाम्रो आयुषलाई नबिर्से हुन्छ क्या, नसोध्नै पर्दैन।
है। यता
उहाँ यहाँ हुनुहुन्छ भने अम्बक जुस सिङ्गोडा के के हुन्छ नि त्यो दाना दुनियाँ सबै उहाँकै हो।
अम्बक फलानु के?
फ्रुट्स है, फ्रुट जुस।
फ्रुट जुस उहाँको चाहिँ आफ्नै घरमा फलेको भन्न चाहिँ अलिक नमिल्ला हो, तर पैसा चाहिँ फलेको उहाँकै घरमा हो।
फलेन फलेन हाम्रो।
र विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद होइन, म्याक्स दाईसँगै हामीलाई पनि यसरी फुटी नरिवल होइन यहाँ काम गर्नेलाई दह्रो बनाउनको लागि होइन।
म त डेली यही हो, तर यति चाहिँ शनिबार चाहिँ पाइँदैन फेरि, होइन सर?
शनिबार चाहिँ के?
शनिबार चाहिँ खुवाउनुहुन्न नि है? होइन, शनिबार त उहाँ आउनुहुन्न कि, विशेष काममा जानुहुन्छ।
ए ए
उहाँको शनिबार चाहिँ एक दिन जागिरे उहाँ
ए शनिबार चाहिँ उहाँको जबको कारणले।
जब, हजुर, चर्चमा जब।
र विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद होइन, म्याक्स टिमलाई एनर्जी, म्याक्स टिमको बहानामा हामीलाई पनि एनर्जी।
उहाँलाई धन्यवाद भन्नु छोडेको, थाकिसक्नु मलाई छोडेको थाकेको हो। तर एउटा कुरो छ कि सबैले आशीर्वाद दिनु पऱ्यो कि बिहे खुवाउनुहोस् न भनेर।
हो हो। ए दाइ सिङ्गल हो लु दाइ।
सिङ्गल हो नि के हो? अनि लु न हौ सर, जन्ती कहिले खनेको? जन्ती होइन खन्ती बोकेर 20 नम्बरतिर भन्नुहुन्छ सरै हँसाउनुहुन्छ कि।
ल आजै थाहा पाएँ है दाइ सिङ्गल भनेर। ल अब दाइलाई हामी यहाँ होइन, दाइ दाता होइन, दाइलाई बेहुली खोज्दैछ।
माग्न जानलाई हाम्रो दाइरामा छँदैछौँ चाहिँ राज दाइरा म कलियाको रूपमा त्यसो छ।
हजुर।
त्यसरी चाहिँ नि एउटा राम्रो धरानको एकदम राम्रो समाजसेवी व्यक्तित्व चाहिँ नि आर्थिकताले भनौँ सम्पन्न के, आर्थिक रूपमा हेर्ने हो भने उहाँ चाहिँ नि एउटा राजनीति गर्नुपर्ने मान्छे हो कि, किनभने राजनीतिमा समस्या हो नि त।
हो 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 हो।
उहाँलाई कुनै पनि टेन्सन छैन त्यो आर्थिक रूपले। उहाँ चाहिँ समाजसेवामा लाग्नुपर्ने जस्तो देख्छु म चाहिँ, खास गरी चाहिँ मलाई यति रहर छ समाजसेवामा लाग्नु, तर के गर्नु पारिवारिक अवस्थाले गर्दा म राजनीति गर्नु सक्दिनँ, किनकि राजनीतिमा समस्या हो, राजनीतिमा चाहिँ नि आउने होइन जाने मात्रै हुन् होइन, त्यसले गर्दाखेरि म सक्दिनँ।
तर अहिले हो हो हो
तर उहाँ जस्तो व्यक्ति चाहिँ धरानको विकासमा राजनीतिक तौरतिर छिर्दाखेरि साह्रै राम्रो हुन्थ्यो, तर आफ्नो आफ्नो इच्छा हो होइन।
हो,
तर उहाँ जतिको हो भने चाहिँ म त सिधै मजाले ए खुल्ले आम नि, विरोध नगरिकन सबसँग ल है के छ भन्दै थियो नि है।
खुले आम है। अहिले पनि तर म्याक्स दाईको यो समाजसेवा होइन, अझै देश सेवा नै लाग्छ हामीलाई चाहिँ।
त्यो देखाइमा मात्रै हो, तर छैन। म हाँसेको खुसेको रेला गरेकोले मात्रै त्यस्तो कि कम्ती गाह्रो छ नि हो जिन्दगी चलाउन।
होइन, यति धेरै दिइराख्नु भएको छ र पनि केही दिएको जस्तो लाग्दैन हो दाइ?
होइन, त्यो चाहिँ खै त्यस्तो लाग्दैन, ठुलो गरे जस्तो लाग्दैन। तर काम गर्दाखेरि हाम्रो टिममा सबैजनाले मनदेखि काम गर्छौँ, भित्रदेखि काम गर्छौँ, मनदेखि कि हामीले बनाएको कामहरू वाउ होस् भन्ने चाहन्छौँ। त्यो वाउ हुन्छ भने आफ्नो ठाउँमा, तर कोसिस चाहिँ हाम्रो त्यो हो कि निस्वार्थ भावनाले त्यो गरिराखेका छौँ। त्यो भएर मनदेखि गरेको हुनाले पनि होला सबैले माया गरिदिनु भएको चाहिँ, तर ठुलो गरे जस्तो लाग्दैन, केही गरे जस्तो लाग्दैन।
है। तर पनि सबैले म्याक्स टिम भनेपछि होइन समाजसेवा नै गरिराख्नु भएको छ। श्रमदान भनेको समाजसेवा प्लस पैसाले दिन नसकिने श्रम।
त्यो छ, त्यो चाहिँ छ। तर साँच्ची भन्नुपर्दाखेरि मसँग जोडिएको हामीसँग एक भएको टिमहरू नितान्त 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 आफ्नो खर्चिएर चाहिँ नि केही गरिरहेका छौँ।
हो
र कति कुरो त अब त धेरै दाताहरूले पनि चिन्नुभयो र दाताहरूले पनि ल है खानुपर्छ हौ गर्ने मान्छेले भनेर केही दिनुहुन्छ, उहाँहरूलाई धन्यवाद, त्यो चाहिँ हो। तर सबै कुरो चाहिँ नि एकदम पारदर्शिताको साथ। मेयर र ममा फरक के देखिन्छ भने मेयर साहबले पैसा छुनुहुन्न, म चाहिँ पैसा छोएर गनेर खातामा लेखेर फेरि कोषाको जिम्मा दिन्छु उहाँको साइन लिएर।
हो हो हो, त्यति चाहिँ फरक छ है।
फरक छ, म पनि पैसा त राख्दिनँ, सकिहाल्छ।
हो हो
अनि भोलि फुर्ताल गर्दा गर्दा नगर्ने बेलामा भएन भने त अनि ए यसले पनि यसो गर मन सायद हुँदैन होइन।
हो हो हो
अब घर संस्थाको त्यो सँग खाना खाने पैसा 50,000 बोकिरहेको छु, मेरो छोरीको फी नतिर एक्जाम दिनु पाइरहेको छैन भने त होइन, त्यही पैसा त हो नि त, बाध्यता चलाउँछु।
हो हो, व्यवहारले है। हो।
अनि भोलि त हुँदैन, यहाँ त अनुहार कालो भनेर आयो है, अनि राम्रो बोल्नु पनि लाग्दैन, रिस मात्रै उठ्छ है। अब अनि अरू के भन्दैन, त्यहाँ नराम्रो भयो। त्यो भएको नाताले म पैसा कारोबार चाहिँ म पनि गर्दिनँ, घरको चाहिँ फेरि मै गर्छु आफै नै, तर सामाजिक संस्थाको त म फिटिक्कै फिटिक्कै
ए ल,
अर्कालाई भन्नु गाह्रो हुन्छ, सजिलो हुन्छ नि त फेरि।
हो हो हो,
खै दाइ मैले यति दिएको थिएँ, तपाईँले के को हिसाब देखाउनुहोस् त, कति आनन्दले भन्छु क्या म है, भन्नु चाहिँ फेरि म पनि स्वार्थी नै छु नि त अलिकति त। नमस्कार।
नमस्कार। ल धन्यवाद है जानकारीको लागि। अब हामीहरू खाने पालो
यहाँ एउटा झुलुक यता सर, यता आउनुहोस् न।
यता।
यो चाहिँ फेरि आफ्नो उहाँको प्राइभेट हो है, फेरि मेसिन प्राइभेट हो, यहाँ छ्यानोलाई ल्याएर आउनुभयो।
ए यो मेसिन, ओहो ल,
सजिलो हुन्छ।
यस्तो चाहिँ व्यक्ति हाम्रो हो क्या।
अहिले भर्खर कुराकानी गर्दै थियौँ होइन हामी नितान्त
लु गर्दै थियौँ नि, यस्ता व्यक्ति हुन्छ। उहाँ यस्तो व्यक्ति हो, आफै श्रम गरेर लु तपाईँहरूले खाजा खानुपर्छ भनेर चाहिँ नि मासु किनेर ल्याइदिने व्यक्ति उहाँ हो। त आफै श्रम गरेर चाहिँ 5-5 हजार दिने व्यक्ति उहाँ पिबी दाई हो है, त्यो खालको व्यक्ति हुनुहुन्छ कि है।
है। ओहो, यता म्याक्स टिममा चाहिँ यस्तो यस्तो होइन मानिसहरूसँग भेट्न सकिन्छ।
त्यो टिमको घोटाला गरेर कसरी खाउँ भन्ने चाहिँ होइन, दाताले दिएको घोटाला कसरी खाउँ भन्ने चाहिँ होइन, म चाहिँ के दिन सक्छु त टिमलाई, समाजलाई के दिन सक्छु भन्दा श्रम त दिइरहेको छौँ, अझै पैसा पनि हुँदाखेरि दिने चाहिँ हाम्रो टिम हो कि।
हो हो, ल धन्यवाद। उहाँहरूसँगको रमाइलो कुराकानी अहिले फुटी खाँदै हुनुहुन्छ र यहाँ दाइले नै उहाँहरूलाई ल्याइदिनु भएको, अघि हामीले कुराकानी पनि गऱ्यौँ। अहिले चाहिँ यहाँ यसरी तयार हुँदैछ यो 4को 0लाई ढलानको लागि हो अहिले। ल यता पक्का पक्की बोकेर आउँदै हुनुहुन्छ है। ल नमस्कार। किन हो यति त्यो खुट्टा चाल्न यति गाह्रो? ए त्यही भएर। ल लिम्बू। ल यसरी आइसक्नु भएको छ है यहाँ श्रमदाताहरूको लागि है।
खाजा पानी लिएर आउनुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ। यता पिपी दाई है, उहाँ श्रमदानसँगै। ल अहिले चाहिँ चारको ढलानको लागि
बन्दुक लिएर आउनुभयो काका।
ल एउटा तयार भएको हो।
हामी एक्लो परिवारलाई हेप्ने चेली टिम चाहिँ को को रे?
ल एउटा तयार भइसकेको छ। यहाँ राजेश दाई, उदय लिम्बू, यता दाई।
भइसक्यो त कोरेको।
कोरौँ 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 न कोरौँ गर्नु भने चाहिँ गरिहाल्नु।
ल दर्शक महानुभावहरू, चारको स्तम्भ ढलानको लागि यसरी यो प्लाइवुड तयार हुँदैछ। ल म्याक्स दाई हुनुहुन्छ।
यता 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 मिलाउनु, यता यता।
ल म्याक्स टिम हुनुहुन्छ। आज निकै आउनु भएको छैन, तर पनि धेरै नै हुनुहुन्छ है। थपलाई यस्तै यता नापजाँच गरेकोलाई चाहिँ काट्दै हुनुहुन्छ है। नापजाँच गर्दै हुनुहुन्छ। चाहिँ म्याक्स दाईको पालो हो है, म्याक्स दाईको पालो आइसकेको छ।
अझै लेखेको छ नि त।
अब यहाँ सबैजना पालै पालो है।
पानी पर्दा पनि यो केही हुँदैन, यो त
म्याक्स टिमबाट यसरी ढलान चार खैरेनी टारमा चाहिँ चारको स्तम्भ ढलानको तयारी भइरहेको छ।
के भयो? यहाँ बिग्रियो नि, यहाँ पख न यहाँ।
त्यस पनि दिनु छ मेसिन कार
यसरी।
अबको पालो भनेको चाहिँ आरा।
आज त यहाँ
अबको पालो उदय लिम्बू। ल अब अर्कोको पालो यहाँ तयार भइसकेको छ, यता देख्न सक्नुहुन्छ। ल अहिले यहाँ हेर्दै हुनुहुन्छ उहाँहरू चाहिँ कहाँबाट है आएर नक्साको काम। र हाम्रो सबैभन्दा सुरुमा ध्रुव दाइले श्रमदानबाट तयार पार्नु भएको ढुङ्गाभित्र नेपालको नक्सा, नेपालको नक्साभित्र छ राष्ट्रिय गान है। धमाधम ढलानको लागि फर्मा तयार गर्न यसरी लागिराख्नु भएको छ। ल अहिले धरान 11बाट आउनु भएको छ उहाँहरू 4मा है, ढुङ्गे कला पार्क हेर्नको लागि आउनु भएको छ भने अहिले यहाँ म्याक्स टिम यो ढलानको लागि लागि पर्नु भएको छ। अब यहाँ चढाउँदै हुनुहुन्छ यस्तो छ।
कसैले चाहिँ प्लाइवुड टार्दैन।
ल अहिले चाहिँ यता चाहिँ 11 नम्बर वडाबाट आउनु भएको रहेछ। उहाँहरूसँग पनि म कुराकानी गर्नेछु, कस्तो लाग्यो होइन। यो बन्दैछ, बन्दै गर्दा नै धेरैजनाले रुचाइदिनु भएको छ। यहाँ चाहिँ हाम्रो यो ढुङ्गामा चाहिँ
11बाट आउनुभयो दिदी? जी नमस्कार दाजु दिदी दुईजना कस्तो लाग्यो, कसरी थाहा पाउनुभयो?
कुलमान घिसिङको तस्बिर।
होइन, यो युट्युबमा हामी श्रमदान जाँदा र आउँदा सबै श्रमदानमा पाइप तानेको यताको सबै युट्युबमा देखिन्छ के।
ए
ए हजुर हजुर,
अनि कस्तो रहेछ भनेर चाहिँ आज हामी परिवारै
ए
दुईजना।
हेर्नुको लागि।
यहाँको दाजुको नाम चाहिँ?
मेरो कालुराम राई हो, धरान 11 कुबिर्ता चोक टोल विकास संस्थाको अध्यक्ष पनि
हजुर, कुबिर दाजु। दिदीको चाहिँ?
त्यही हो,
हो।
ए श्रीमान।
हामी श्रीमान श्रीमती एउटै घर हो।
हजुर। ए अब हाम्रो चाहिँ यस्तो हुँदैछ दिदी, अब दाजु यो चाहिँ अब यो खासमा चाहिँ हाम्रो पार्क चाहिँ कस्तो भने
ल कस्तो लाग्यो आउनु न यहाँ नजिकै हेरौँ।
हजुर,
देशको 3जना हिरोलाई चाहिँ हामीले सम्मान गरेका छौँ। त्यो चाहिँ हाम्रो कुलमान घिसिङ 22 घन्टासम्म चाहिँ हाम्रो लोड सेडिङ मुक्त गराउनु भएकोले उहाँलाई चाहिँ ढुङ्गामा यसो गोलो बल्ब बनाइदिएर ठ्याक्कै बल्बमै उहाँको आकृति है, अनि उहाँको यो आकृति बन्दैछ, सकेको छैन।
कुलमान घिसिङ। हजुर हजुर, यहाँ महावीर पुन रहेछ।
महावीर पुनको हजुर, उहाँको किताबै बेचेर चाहिँ कृषि कारखाना चलाउने भनेर अभियान चलाउनु भएको छ।
हजुर
त्यसरी नै यो परको आँखा देख्नुभयो, चक्र सन्दुक रहेको।
हजुर
अनि अरू पनि बन्दै हुन्छ, मेयर साहबको पनि बन्दैछ अहिले।
हजुर,
मेयर साहबको चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुले एउटा कविता लेख्नु भएको छ, मेयर साहबको बारेमा कविता, र ढुङ्गामै उहाँको आकृति पनि बन्दैछ।
ठिक छ। यो हाम्रो पुर्खाहरूको पछि हाम्रो सेखापछि पनि रहिबस्ने हाम्रो स्मृति छाप हो यो। अब हामीले गऱ्यौँ भने के चाहिँ नहुँदो रहेछ, के असम्भव रहेछ र?
है
सम्भवै सम्भव छ सबै।
ढुङ्गामा यस्तो कला
यस्तो कला हेर्नुहोस् त, यो ताछेर पनि नसकिने, काठमा बनाउनु पनि चाहिएन भने सकिँदैन, चाहियो भने ढुङ्गामा पनि हुँदो रहेछ, हुँदो रहेछ।
यति राम्रो हुँदो रहेछ। हेर्नु त, यति भक्कुन्डो जस्तो, यति चिल्लो
हजुर हेर यति मजाले त्यहाँ महावीर पुनको पनि छामे कस्तो किताबै जस्तो पो लाग्यो। अनि यहाँ हेर्नुहोस्, यो कुलमान घिसिङ हाम्रो देशलाई उज्यालो बनाउने व्यक्तिको यी हेर्नु, अब उयो के अरे हाम्रो बिजुलीको बल्ब जस्तै छाप बसाउनु
उज्यालो देउता हाम्रो लोड सेडिङ। हजुर, बल्बमा।
बल्बभित्र
भएको छ।
हजुर,
यो काम गरेर छाप बसाउनु पर्छ क्या, बोलेर मात्र होइन, काम गरेर चाहिँ छाप बसाएको राम्रो हुन्छ।
हो हो।
अब मेयर साहबले दुःख गरेर त्यत्रो पाइप ल्याइरहनु भएको छ होइन?
हजुर हामीले अब यो धरानलाई चाहिँ अब पानी सहज मात्रामा, केही मात्रा पहिलाको भन्दा केही मात्रा भन्दा पनि धेरै मात्रामा हामीलाई पानी खुवाइराख्नु भएको छ।
हजुर
अझै पनि धराने जनतालाई खुवाउँछु नै भनिराख्नु भएको छ र त्यसमा हामी साथ सपोर्ट रहनुपर्छ उहाँको र हाम्रो साथ सपोर्ट उहाँ रहनुपर्छ।
हजुर,
हातमा हात काँधमा काँध मिलाएपछि हाम्रो देशमा नबन्ने नहुने केही कुनै पनि केही पनि हुँदैन, छैन, सम्भव नै सम्भव छ।
नहुने के? हजुर हजुर। आज दाजु ठ्याक्कै यो पार्कमा आउनुभयो, ढुङ्गे कला पार्कमा, भाउजू र दाजु।
हजुर
ठ्याक्कै तपाईँले भिडियोमा हेर्नुभएको र यहाँ आउँदा कति फरक देख्नुभयो?
हेर्नुहोस् न, भिडियोमा हेरेको जस्तो त अब के हुन्छ र, अब प्रत्यक्ष हेर्नै निस्केको हामीले। अब कहाँ अब यो युट्युबमा हेरेको फाल्टै हुन्छ, कहाँदेखि सर्च गरेको हो कि के गरेको हुन्छ, प्रत्यक्ष नै हेरेर आउँ न त।
ल है,
हामीले कला भनेको, कला चोर्नु भनेको देखेर हेरेर सिकेर नै हो क्या।
हो हो,
हो हो।
अनि त्यस्तै गरी युट्युबमा सर्च गरेर हो कि प्रत्यक्ष नै हो भनेर हामी परिवारै आज हेर्नुकै निम्ति निस्केको।
हेर्नु आउनु। अब दाजु यहाँ चाहिँ चार बन्दैछ, धरान चार, यहाँ फोटो छ होइन, त्यो चारमा चाहिँ धरान चारमा सहयोगी दाताहरूको नाम लेख्छौँ हामी त्यहाँ।
हजुर हजुर
हजुर
यहाँ चाहिँ 4 को स्तम्भ।
हजुर हजुर धन्यवाद। अब चारले हाम्रो सबैभन्दा राम्रो सहयोगी र यो श्रमदानमा सधैँ उपस्थित हुने हाम्रो चारकै वडाध्यक्ष पनि हो।
अध्यक्षज्यू है।
हामीसँग सधैँ हप्तामा एकचोटि भेट भइ नै राख्छौँ र उहाँको क्षेत्रमा कला संस्कृति यस्तोहरू बनिराखेकोमा हामी धेरै धेरै उहाँलाई अझै पनि प्रगति र अब धरानको लागि राम्रो गर्दै नै जाओस् भन्ने हाम्रो शुभकामना छ।
हजुर, चारको अध्यक्ष निस्किनुहुन्छ है तपाईँहरूसँग, कस्तो लाग्छ?
हजुर हजुर हामीसँग हप्तामा एकचोटि एकदम एकदम मेयर साहब जस्तै अब उहाँलाई पार्टीसँग दर पनि छैन, केही पनि छैन।
मेयर साहब जस्तै
उहाँलाई त पार्टीदेखि त होला फोकस होला, पेलन होला, तर उहाँलाई चाहिँ पार्टीको झोला चाहिँ उतै राखेर, उसो झोला नभनौँ, अब पार्टीको संस्कार चाहिँ उतै राखेर हामी स्वतन्त्र समाज बनाउनुपर्छ भन्ने
धरानको विकासमा लाग्नुपर्छ,
लाग्नुपर्छ भन्ने उहाँको धेरै हिम्मत अगाडि बढाउँदै हुनुहुन्छ र बढ्नु पनि पर्छ। हामीले अहिलेसम्म धरानको अब यो के भनौँ सङ्घीय सरकारकै आश गरेको भए यो खोला नालामा बगेको पानीहरूलाई पनि हामीले अब धरानको ट्याङ्कीमा सदुपयोगमा हामीले खान नपाउने स्थिति भइसकेको थियो।
ट्याङ्कीमा झराउन सक्दैन थियो
तर हाम्रो मेयर साहबले यो श्रमदान अभियान चलाउनु भयो, खाने पानी नै धरानेलाई खुवाउँछु भन्ने एजेन्डा लिएर उहाँले चुनाव लड्नुभयो। अनि चुनाव लडिसकेपछि उहाँले जित्नु पनि भयो। जितेको 3 दिनमा खोला खोल्सी लाग्नुभयो। हामीलाई धेरै गर्व लाग्छ।
है,
हामीले विकल्प खोज्दै गरेको बेला हाम्रो विकल्पमा ठ्याक्क हाम्रो मेयर साहब उठिदिनु भयो, जित्नुभयो। एजेन्डा राम्रो थियो, हामीले पनि समर्थन गऱ्यौँ, भोट दियौँ। अनि हामीले अहिलेसम्म चाहिँ उहाँको साथमा साथ, काँधमा काँध अझै पनि दिन्छौँ भन्ने हाम्रो हिम्मतका साथ लागि परेका छौँ।
लागिरहनु। दुईवटा जनप्रतिनिधि मेयर र वडा अध्यक्ष 4 नम्बर वडा अध्यक्ष यसरी खटिरहँदा तपाईँ हामी नै खटेको जस्तो अनुभूत हुन्छ होइन त?
एकदम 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 हजुर।
होइन
उहाँहरूले उचालेको ढुङ्गो हामीले नै उचालेको, सबै धराने जनताले उचालेको जस्तो लाग्छ क्या।
है।
हजुर
अनि दाजु अर्को कुरा चाहिँ पहिला उपमेयर पनि निकै राम्रै हुनुहुन्थ्यो, सक्रिय हुनुहुन्थ्यो,
एकदम एकदम उपमेयर सक्रिय हुनुहुन्थ्यो, तर उपमेयरले चाहिँ पार्टीबाट अलिकति केही दबाबहरू पाए होलान्, पार्टीका साथीहरूले उचालेन होला, त्यहाँदेखि अलिकति एक कदम चाहिँ ब्याक हुनुभयो उहाँ। नभए त अब साथमा साथ हातमा हात, मेयर र उपमेयर अझ यतिखेरसम्म पनि हलगोरो भइदिएको भए हाम्रो धरान कस्तो झकझक मजबुत हुन्थ्यो, बल थियो भन्ने मेरो चाहिँ सोचाइ हो।
हलगोरै भइदिएको भए हो।
उहाँहरूको सोचाइ के कस्तो छ उपमेयरज्यूको, तर हाम्रो साथमा यसरी नै सधैँ नै रहिरहोस्, हामीले प्रतिनिधि छानेको यसरी राम्रै होस् भन्ने हाम्रो चाहिँ मनमा छ। तर उहाँहरूको के छ कसरी छ उहाँहरूमाथि हामीले केही पनि भन्न पनि सक्दैनौँ। विकास मिलेर गरौँ भन्न चाहिँ सकिन्छ, अरू त्योभन्दा विकल्प केही पनि भन्न
हजुर। अनि अर्को कुरो दाजु, हाम्रो मेयर साहबले गाग्री बोकेर आन्दोलन गर्दै काठमाडौँ पुग्नुभयो, के भन्नुहुन्छ दाजु?
सकिँदैन। लु, धराने जनताको हितको लागि, धरानलाई पछि पर्दाखेरि सङ्घीय समाजले नहेर्दाखेरि एउटा पहिचानको लागि उहाँले पुग्नुभयो गाग्री बोकेरै। धराने जनताको यति साह्रो शक्तिशाली मजबुत छ भन्ने खालको एउटा म्यासेज पुऱ्याउनु भयो र त्यो म्यासेजले हाम्रो धरानेको लागि राम्रै पनि गर्दैछन्।
म्यासेज दिनुभयो।
यसो सुन्दाखेरि होइन, अब मन्त्रीहरू पनि पार्टीको सबै छन्, अब के गर्नु।
हजुर, हस् दाजु, धन्यवाद दाजु
लु अब यति भन्दै
ल हस्, धन्यवाद है समयको लागि।
है त।
अहिले यहाँ जानकारी दिँदै हुनुहुन्छ यो भोलिको दिनमा कस्तो बन्छ भनेर यहाँ घुम्न आउनेहरूलाई कोअर्डिनेसन गर्दै हुनुहुन्छ यता संयोजकको हिसाबले।
हुन्छ। अनि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ यो साइडमा एउटा बल्ब हुन्छ, यता किताब हुन्छ, आँखा हुन्छ, अनि यो ठुलो धरान चार हुन्छ हेर्नुहोस् है। अनि राष्ट्रिय गान लेखेको ट्याक्कै बिचमा गएर ठुलो झन्डा हुन्छ। अनि माथि चाहिँ त्यो हाम्रो सिलामसाकमा हुन्छ, यतातिर लाउरेहरूको आयो गोर्खा हुन्छ, अनि यतातिर चाहिँ वाबो हुन्छ।
र रोजन दाईको डिजाइनमा तयार हुँदैछ
के के छ यहाँ चाहिँ
पार्क बनिसकेपछि जस्तो हाम्रो माथि एउटा पार्क छ नि, त्यस्तै हुन्छ
वडा अध्यक्षज्यूको भिजन श्रम
है? अब त्यस्तो तयारी छ दाजुहरूको, अब
संस्कृति पार्क।
हजुर हजुर।
साथ सहयोग।
उकालै उकालो पिच सकुन्जेल गयौँ नि। अब यता त हिँड्दै नै गरेको हो, यहाँ भनेर ठ्याक्कै पत्तो लागेन।
हजुर,
त्यहाँ माथि सोद्धाखेरि चाहिँ यता देखाइदिनु भयो र
ए ढुङ्गे कला पार्क कहाँ हो भन्नुभयो?
हजुर,
ल
यो फर्माको लागि काट्नु भएको प्लाट।
हो हो,
हजुर हजुर,
ल है ल है।
ल उहाँहरू 11बाट है 4 नम्बर वडा आएर अहिले यहाँ पार्क अवलोकन गर्दै हुनुहुन्छ। यहाँ
ठ्याक्कै दाजु त्यो चारको पालमा मुनि चाहिँ सेल्फी दिने ठाउँ
हजुर हजुर हजुर। हाम्रो धनबहादुर वडा अध्यक्षज्यूले उहाँको कार्यकालभरिमा निकै राम्रो प्रगति गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
है।
गर्नु पनि पर्छ र आफैले गरेपछि अरूलाई गराउन सजिलो हुन्छ क्या।
हो हो,
हजुर।
ल उहाँहरूको आफ्नो भनाइ पनि लिँदै है अब भने उहाँहरू फर्किँदै हुनुहुन्छ, माथितिर हेर्दै हुनुहुन्छ है। यस्तो छ है। ल अहिले चाहिँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, अहिले यहाँ सम्याउने काम पनि सुरु भइसकेको छ। यसलाई लेभल मिलाउने काम, यो चाहिँ अब लेभल मिलेको थिएन र यहाँ यसरी म्याक्स टिम भनेपछि होइन नचिन्ने कमै हुनुहुन्छ। यो बन्ने क्रममै छ, बनि नसक्दै यति धेरै यहाँ घुम्नको लागि हेर्नको लागि आउनुहुन्छ है। अहिले फोटो खिचाउँदै हुनुहुन्छ र वडा अध्यक्षको काम बारे पनि उहाँले बोल्नुभयो र मेयर हर्क साम्पाङको कामबारे पनि बोल्नुभयो र एकदमै राम्रो काम भइरहेको छ, हाम्रो साथ सपोर्ट छ भनेर उहाँहरू हेर्नलाई मात्र पनि आउनु भएको छ र यहाँ चाहिँ सहयोगै गर्नुपर्छ भन्ने पनि छैन, हामी भन्दै आइरहेका छौँ। आफूले हेर्न आइदिनु भयो र समर्थन छ भनिदिनु भयो भने पनि त्यो पनि सहयोग नै हो। र यस्तो छ चारको ढलानको लागि तयारीसँगै यहाँ माटो सँगै यो फिलिङ भन्छ जस्तो लाग्छ है, मिलाउने काम हुँदैछ। यता गायत्री लिम्बू हुनुहुन्छ र दुईजना मात्रै चेलीहरू हुनुहुन्छ म्याक्स टिममा चाहिँ अहिले चाहिँ तारा राई र गायत्री लिम्बू। ल यस्तो छ उहाँहरूको श्रमदानबाट तयार हुँदैछ ४ को स्तम्भ। र दर्शक महानुभाव, यसरी काम भइरहेको छ र अहिलेलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।